रवि र बालन आफै लडिरहेछन्, भिडिरहेछन्, कुन बेला यो फुट्छ थाहा छैन। त्यो खालको चाहिँ भद्रगोल अवस्था छ, डामाडोल अवस्था छ। सर्वोच्च अदालतमा तपाईँको चाहिँ प्रधान न्यायाधीशको सिफारिसको थियो।
सर अलिकति अगाडि जाउँ यहाँनिर यो निषेधित क्षेत्र हो, यहाँ प्रेस मिट गर्नु पाइएन।
हजुर,
हजुरहरू अलि उता गइदिनु।
अलि उता
उता पर गयो।
सधैँ यहीँ गरिरहन्थ्यौँ त।
होइन होइन, यो विषय हो, यो निषेधित क्षेत्र हो, यहाँनिर जाउँ जाउँ, अलि उता उता गइदिनु।
उता रुखनिर पुग्दा हुन्छ नि, उतानिर। ल साथीहरू, तपाईँले देख्नु भएको छ यहाँ सर्वोच्च अदालतमा नयाँ प्रधान न्यायाधीश आइसकेपछि यहाँ तपाईँको चाहिँ प्रहरीबाट चाहिँ हस्तक्षेप पनि छ।
यो निषेधित क्षेत्र हो, यहाँ गर्नु होइन होइन, उता उता गइदिनु सर प्लिज।
सर्वोच्च अदालत भन्ने छैन, रास्वपा अदालत भइसक्यो त्यो। अब मनोज शर्माले मेरो ओपन च्यालेन्ज छ, तपाईँ प्रधान न्यायाधीश सधैँ प्रधान न्यायाधीश भएर बस्न सक्नुहुन्छ? भोलि यो बाटो तपाईँ हिँड्नु पर्दैन, यो बाटो तपाईँ हिँड्नुपर्छ, तपाईँलाई पनि बाँच्नुपर्छ, हामीलाई पनि बाँच्नुपर्छ। त्यसैले उहाँ आइसकेपछि सर्वोच्चको अगाडि बोल्न नपाइने त्यो मनोज शर्मा पनि कहाँको छोटे राजा हो? युवराज सफलसँग यो सरकार डराउँछ, यो लुगा खोलेर नाङ्गै हिँडे हुन्छ आज। हेर्नुहोस्, म च्यालेन्ज गर्छु, राजा ज्ञानेन्द्रको शाही शासनभन्दा पनि बालेन्द्र सरकार तपाईँको चाहिँ अराजक रहेछन् होइन? यस्तो सरकारलाई के सरकार भन्नु? मैले त मान्यता पनि दिएको छैन। राजा ज्ञानेन्द्रभन्दा नक्कली बालेन्द्र शाह तेली ठुलो हो, नक्कली शाह होइन, नागरिकता किर्ते गरेको छैन। किर्ते नागरिकता बोकेर तपाईँको चाहिँ आफू मेयर हुँदाखेरि झुटो विवरणको नागरिकता लिएर उहाँले तपाईँको थर चेन्ज गर्नुभएको छ। रवि र बालन आफै लडिरहेछन्, भिडिरहेछन्, कुन बेला यो फुट्छ थाहा छैन। त्यो खालको चाहिँ भद्रगोल अवस्था छ, डामाडोल अवस्था छ। सर्वोच्च अदालत भन्ने छैन, रास्वपा अदालत भइसक्यो त्यो। अब म चाहिँ सर्वोच्च अदालतमा आइरहेको छु होइन। सर्वोच्च अदालतसँग युवराज सफलको सम्बन्ध चाहिँ अब गहिरो छ, लामो छ, नजिकको छ।
नजिकको छ।
किनभने म एउटा न्यायिक अभियन्ताको रूपमा काम गर्दैछु। म ठगियन्ता जस्तो होइन अरू जस्तो दुई चार रुपियाँ के अरे 2-4 लाख करोड हुकुम ल्याउने 1-2 हजार दिएर खानेभित्र त्यो ठगियन्ताभित्र म पर्दैन। म न्यायिक अभियन्ता हो विशुद्ध होइन।
हजुर,
र सर्वोच्च अदालतमा तपाईँको चाहिँ प्रधान न्यायाधीशको सिफारिसको थियो।
सर अलिकति अगाडि जाउँ, यहाँनिर यो निषेधित क्षेत्र हो, यहाँ प्रेस मिट गर्नु पाइएन।
हजुर,
हजुरहरू अलि उता गइदिनु, उता
अलि उता
सधैँ यहीँ गरिरहन्थ्यौँ त हामी।
पर गयो। होइन होइन, यो विषय हो, यो निषेधित क्षेत्र हो, यहाँनिर जाउँ जाउँ, अलि उता उता गइदिनु।
उता रुखनिर पुग्दा हुन्छ नि, उतानिर। ल साथीहरू, तपाईँले देख्नु भएको छ यहाँ सर्वोच्च अदालतमा नयाँ प्रधान न्यायाधीश आइसकेपछि यहाँ तपाईँको चाहिँ प्रहरीबाट चाहिँ हस्तक्षेप पनि छ।
यो निषेधित क्षेत्र हो, यहाँ गर्नु होइन होइन, उता उता गइदिनु सर प्लिज।
हेर्नु, किन हामी सर्वोच्चको परिसरभित्र हामी पसेका छैनौँ। प्रहरीहरूले अनुरोध गर्नुभएको थियो, हामी पेसाब आउनु भएको छ होइन, हामी प्रहरीको चाहिँ निर्णयलाई मान्छौँ कि म सर्वोच्च जहिले आउनुपर्छ। अब उहाँहरूलाई पनि अप्ठ्यारो पार्ने रणनीति हाम्रो छैन। त्यही भएर उहाँले भनेको ठाउँ कहाँनिर हजुर जहाँ हुन्छ उहाँले जहाँ भन्नुहुन्छ त्यहाँ हो। निषेधित क्षेत्र भनेपछि यो अदालतभन्दा अलिकति पर र पर गर्नुपर्ने छ साथीहरू होइन। पुलभन्दा बाहिरपट्टि अब हेर्नुहोस्, यहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गर्ने निर्णयको विरुद्धमा सर्वोच्चमा रिट पेस हुन्छ, 25 गते पेस हुन्छ, 25 गते दरपिट गरेर 29 गते दरपिटको पत्र दिन्छ र आजका दिनसम्म सर्वोच्च अदालतले दरपिट उपरको निवेदन दर्ता गरेको छैन। रास्वपाको पार्टी कार्यालय जस्तो भइसक्यो। सर्वोच्चको नाम अब रास्वपा अदालत राखेर अब प्रधान न्यायाधीशको रिटको विरुद्धमा तपाईँको चाहिँ अहिलेसम्म सुनवाई हुन सकेको छैन। र म भन्छु, सर्वोच्च अदालतले कुनै पनि हालतमा दरपिट उपरको निवेदन, दरपिटको चाहिँ त्यो निवेदन चाहिँ दर्ता गर, कानुन बमोजिम चाहिँ नियुक्त लिने, अनि अहिले आएर तपाईँको चाहिँ रिट चाहिँ तपाईँको निवेदन दर्ता नगर्ने। सर्वोच्चका प्रधान न्यायाधीशहरू भनेको चाहिँ एउटा भगवान हो, अदालत भनेको न्यायालय भनेको चाहिँ मन्दिर हो। तर आज तपाईँको चाहिँ सर्वोच्च अदालतको परिसरमा भिडियो खिच्न पनि पाइँदैन भन्ने आदेश छ। उहाँहरूलाई म भन्छु, तपाईँहरू आज त तपाईँहरू प्रधान न्यायाधीश, भोलि तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू कहाँ जानुहुन्छ? तपाईँहरूले बाँच्न पर्दैन? तपाईँले हामी न्यायको लागि आएको, न हात छ न हतियार छ, एउटा पेपर छ युवराज सफलसँग। आज देख्नु भएको छ, मैले सर्वोच्च अदालतको बाहिर तपाईँहरूले भिडियो खिच्नु भएको छ, बोल्नु भएको छ। युवराज सफलसँग यो सरकार डराउँछ, यो लुगा खोलेर नाङ्गै हिँडे हुन्छ आज। हेर्नुहोस्, म च्यालेन्ज गर्छु, प्रधान न्यायाधीश तपाईँको चाहिँ एउटा जुनियर जुडिकल नलेज नभएको व्यक्तिलाई प्रधान न्यायाधीश भनेर चाहिँ तपाईँको सिफारिस गरिएको छ होइन। तर आजसम्म उहाँलाई तपाईँको चाहिँ अब त्यो निर्णय भएको छैन। त्यसैले गर्दाखेरि सर्वोच्च एउटा सेना थियो, सेना जेनजी आन्दोलनपछि सक्यो, सर्वोच्च पनि अब सक्यो। अब न्याय हराए गोर्खा जानु भन्थे, गोर्खामा पनि अब न्याय पाउने अवस्था छैन। आज चाहिँ मलाई राजा ज्ञानेन्द्रको शाही शासनभन्दा पनि बालेन्द्र सरकार तपाईँको चाहिँ अराजक रहेछन् होइन। यस्तो सरकारलाई के सरकार भन्नु, मैले त मान्यता पनि दिएको छैन होइन। राजाको पालामा पनि यतिको थिएन, तर दुई तिहाईको कथित सरकारले जुन खालको तपाईँको चाहिँ एउटा व्यवस्था गर्यो, यसको घोर म निन्दा गर्छु, म भर्त्सना गर्छु। यो एउटा पत्रकारहरूको चाहिँ राज्यले तपाईँको कार्ड दिएको छ बकाइदा, सूचना विभागको पास बोकेर हिँड्ने पत्रकारहरूलाई तपाईँको चाहिँ आज यो दुर्व्यवहार गरिएको छ। सर्वोच्च अगाडि बोल्न मिल्दैन, उहाँहरूलाई म केही भन्दिनँ, उहाँहरू भोलि मलाई केही पऱ्यो भने मैले उहाँलाई फोन गरेर बोलाउनु पर्छ होइन। त्यसैले गर्दाखेरि यो अन्याय, यो अत्याचारको विरुद्धमा अब हामीले खबरदारी गर्नुपर्छ। राजा ज्ञानेन्द्रको शाही शासनभन्दा पनि डेन्जर हो त। हिजो केही हैसियत नभएका मान्छेहरू जेनजी आन्दोलन सिंहदरबार सर्वोच्च संसद भवनमा आगो लगाएर त्यस पछाडि आएर आज प्रधानमन्त्री बनेर हिँडिरहेको अवस्था छ। अब भोलि तपाईँको 6 गते हेर्नुहोस्, पर्सि 6 गते संसद विघटन सम्बन्धी मुद्दाको पेशी छ। सर्वोच्च अदालतले आफू पर्ने खाल्डो आफैले खन्यो, हेर्नु साथीहरू, खाल्डो आफै खन्यो। त्यो बेला संसद पुनर्स्थापना गरे भए यो हुँदै हुँदैन थियो। ठिक्क बरु खोच्याङ भन्छु म चाहिँ। अब हेर्नु, हामीले बेलैमा हिजो भनेका थियौँ होइन। अहिले अब तपाईँको चाहिँ युवराज सफललाई अब मिल्ने भएदेखि देशैबाट प्रतिबन्ध लगाइदिन्थे होइन। म को हो के हो प्रमाण मसँग छ, पऱ्यो भने सार्वजनिक गरौँला। तर पनि आज तपाईँको चाहिँ यसरी एउटा चाहिँ यो गरिएको छ, यसको घोर निन्दा गर्दछु। म अब भन्छु, सर्वोच्च अदालतमा किन आएको थिएँ भने तपाईँको चाहिँ दरपीठ उपरको निवेदन, प्रधान न्यायाधीश नियुक्तिको सवालमा परेको रिटको दर्ता किन गरिएन भनेर प्रश्न सोध्न युवराज सफल आयो भनेपछि सर्वोच्च अदालतले पिसाब फेरेको छ, सर्वोच्च अदालत डराएको छ। यो भनेको युवराज सफलको चाहिँ सफलता हो। र तपाईँले अर्को कुरामा के जानकारी गराउँछु भने, म अर्को के जानकारी प्रहरीलाई सहयोग गर्नु साथीहरू होइन, केही पऱ्यो भने उहाँहरूलाई भन्नुपर्छ। उहाँहरूलाई जागिर धरापमा पार्ने मेरो मनसाय छैन। म त अहिले हावामा उडेर गर भने पनि म गरिदिन्छु, मलाई मतलब छैन। तर हामी नेपाली नागरिक त हो, यहाँनिर गरौँ न है। ल ल हेर्नु साथीहरू, यहाँले देख्नु भएको छ सर्वोच्च अदालत तपाईँको चाहिँ तलब भत्ता खाने अनि रिट दर्ता नगर्ने अनि राष्ट्रिय स्वतन्त्र
सर, यो किन के कारणले उहाँलाई यता लगिदिएछ, यो अलिकति खुलाइदिनु न, यो जानकारी थोरै पाउन सर।
पार्टीको झोले उहाँहरूले त्यो दिनुहुन्न, उहाँहरूले दिनुहुन्न। किनभने अहिले अब तपाईँको चाहिँ दरपीठ उपरको निवेदन दर्ता किन भएन भने म सोध्न आएको थिएँ। त्यस पछाडि अहिले तपाईँको चाहिँ त्यो सूचना मैले दर्ता गरिसकेको छु, माग गरेको छु। र अहिलेको जुनियर न्यायाधीश मनोज कुमार शर्माका विरुद्धमा तेजबहादुर कार्कीको नामबाट 7 बुँदे एउटा तपाईँको चाहिँ उजुरी पेस भइसकेर उता पुगिसकेको छ। यसमा तपाईँको चाहिँ के लेखेको छ भने विशेष गरिकन 70 सालमा उहाँ तपाईँको चाहिँ पुनरावेदन अदालतको निमित्त चाहिँ न्यायाधीश हुनुभयो, अतिरिक्त न्यायाधीश बन्नुभयो। त्यस पछाडि एमालेको पार्टी कार्यालयमा मनोज शर्मा लगायतका व्यक्तिहरू लम्पसार परेर तपाईँहरूले हामीलाई नियुक्त गरिदिनु भयो, कृतज्ञता व्यक्त गर्न आएको हजुर भनेर झलनाथ खनाल र अष्टलक्ष्मी साक्यलाई उहाँले भेट्नुभएको हो कि होइन? एक नम्बर। अर्को कुरा उहाँले के गर्नुभयो भने 2072 सालमा नेपालको नयाँ संविधान जारी भयो। संविधान जारी भएपछि पुनरावेदन अदालत खारेज भयो। त्यो खारेज भएपछि उच्च अदालत बन्यो। अनि उच्च अदालतको चाहिँ न्यायाधीशमा उहाँको योग्यता पुगेन। योग्यता नपुगेपछि उहाँ हुनु भएन। पछि उहाँलाई चोलेन्द्र शमशेर राणा, जो न्यायिक इतिहासमा सबैभन्दा भ्रष्ट प्रधान न्यायाधीश भनेर उसलाई चाहिँ तपाईँको महाअभियोग पनि लगाएको चोलेन्द्र शमशेर भ्रष्ट प्रधान न्यायाधीशले तपाईँको चाहिँ अब हाम्रो मनोज कुमार शर्मालाई ल्याउनु भयो। मनोज कुमार शर्मा को हो भन्दा दामोदर शर्माको भतिज। अनि अब दामोदर शर्माको भतिजोलाई चाहिँ सर्वोच्चको चेन अफ कमान्ड दिइँदैछ र उहाँले अस्ति नै तपाईँको उहाँको विरुद्धमा चाहिँ शम्भु थापा वरिष्ठ अधिवक्ताले न्यायाधीश बन्दाखेरि यो मान्छेले 15 वर्ष कन्टिन्यू वकालत गरेको छैन, न्यायाधीश हुन अयोग्य छ भनेर उहाँले चाहिँ रिट दिनुभयो। कुन चाहिँ न्यायाधीशले चाहिँ अब त्यो तपाईँको रिटलाई दरपिट गरिदिएर अगाडि बढ्न नदिएको चाहिँ अवस्था रहेछ। अनि 72 सालमा उच्चको न्यायाधीश हुन नसके मान्छे, अनि अब चोलेन्द्र शमशेरको पार लगाएर दामोदर शर्माको भतिजो भएकै आधारमा उहाँ न्यायाधीश बन्नुभयो। त्यसपछि अहिले अस्ति अनि उहाँले भन्नुभयो जुडिकल नलेज चाहिँ मलाई छैन, म न्यायाधीश मात्रै बन्ने हो, प्रधान न्यायाधीशको क्याडेटमा होइन, त्यही भएर मलाई चाहिँ आवश्यक छैन भनेर उहाँले चाहिँ भन्नुभयो। अनि त्यस्तो मान्छेलाई के देखेर त म तपाईँको प्रधान न्यायाधीश बनाएको हो?
उहाँले एनसेलको चाहिँ 39 अर्ब बढीमा चाहिँ 21 अर्ब पैसा मात्रै तिराएर बाँकी पैसा नतिरेर कर मारा देशमा तपाईँको चाहिँ हेर्नुहोस् भ्रष्टाचारी सुशासनको पक्षमा बोल्नुपर्ने ठाउँमा, भ्रष्टाचारको विरोध गर्नुपर्ने ठाउँमा उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले स्पष्ट रूपमा एनसेललाई पैसा धेरै तिर्नु पर्दैन भन्नुभयो। यस्ता कर माराहरूलाई अब प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ। यी विषयहरू चाहिँ यसमा उठाइएको छ। र अनि अर्को कुरा, जब उहाँ प्रधान न्यायाधीशमा सिफारिस हुनुभयो सर्वोच्च अदालतमा रिट दर्ता हुँदैन। देख्नुभयो, मनोज शर्माले मेरो ओपन च्यालेन्ज छ, तपाईँ प्रधान न्यायाधीश सधैँ प्रधान न्यायाधीश भएर बस्न सक्नुहुन्छ? भोलि यो बाटो तपाईँ हिँड्नु पर्दैन, यो बाटो तपाईँ हिँड्नुपर्छ, तपाईँलाई पनि बाँच्नुपर्छ, हामीलाई पनि बाँच्नुपर्छ। त्यसैले उहाँ आइसकेपछि सर्वोच्चको अगाडि बोल्न नपाइने त्यो मनोज शर्मा पनि कहाँको छोटे राजा हो, कहाँको महाराज हो त्यो मान्छे हो? म त चिन्दिनँ त, दामोदर शर्माको एउटा भतिजो हो होइन। अनि उहाँले तपाईँको चाहिँ जङ्गी शासन लगाएर आज हेर्नु सर्वोच्च अगाडि बोल्न नपाइने, उहाँका विरुद्धको रिट हेर्न नपाइने, दर्ता नहुने भनेपछि नेपालमा सर्वोच्च अदालतको चाहिँ दुःखद निधन भएको रहेछ। मलाई हाँसो लाग्यो, अचम्म पनि लाग्यो। हेर्नुहोस् अब यहाँ युवराज सफल आयो भनेपछि यिनीहरूले चाहेको भए, सक्ने भए मलाई यो नेपालबाट डिपोर्ट गरिदिन्थ्यो। हेर्नुहोस् म अहिले यति टार्गेटमा छु सुरक्षादेखि लिएर सबै विषयमा होइन। आज चाहिँ युवराज सफलले न्यायको लागि बोलो, अन्यायको विरोध गर भनेर देश निकाला गर्न मिल्यो यिनले मलाई गरिदिन्थ्यो। हेर्नुहोस् अहिले यो हावामा बसेर प्रेस मिट गर भन्थे, सर्वोच्च अदालतको अगाडि बोल्न नपाउने। राजा ज्ञानेन्द्रभन्दा नक्कली बालेन्द्र शाह तेली ठुलो हो, नक्कली शाह होइन, नागरिकता कृत्य गरेको छैन। कृत्य नागरिकता बोकेर तपाईँको चाहिँ आफू मेयर हुँदाखेरि झुटो विवरणको नागरिकता लिएर उहाँले चाहिँ तपाईँको थर चेन्ज गर्नुभएको छ। यस्तो मान्छे खरानी ग्याङको चाहिँ मालिक जस्तो मान्छे चाहिँ आज प्रधानमन्त्री भनेर स्वीकार गर्नुपर्ने हामीले यो अवस्था कसरी आएको छ? त्यसैले गर्दाखेरि म साथीहरूलाई अनुरोध गर्दछु, सर्वोच्च अदालत अगाडि जुन खालको सर्वोच्च प्रशासनले गर्यो यसको घोर निन्दा गर्दछु, भर्त्सना गर्दछु कि सर्वोच्च अदालत अब सकिएको हो त? अब हामीले सर्वोच्च अदालतलाई सेलाउनु पर्ने हो बागमतीमा लगेर। हेर्नु, सर्वोच्च जल्दा, संसद भवन जल्दा हामीले यस्तो विरोध गऱ्यौँ, न्यायालयमा हस्तक्षेप हुँदाखेरि हामी विरोध गऱ्यौँ। त्यही सर्वोच्च अदालत अगाडि बोल्न नपाउने भनेपछि म त ठुलो अपराधी रहेछु। मैले सिंहदरबार सर्वोच्च संसद भवन मैले जलाएर छु क्यारे, मलाई त त्यहाँ बोल्न दिएन। हेर्नुहोस् आज यहाँ होइन, त्यो खालको अवस्था छ। यस्ता रवैयाको म घोर निन्दा गर्दछु, भर्सना गर्दछु। अब जसरी तपाईँको चाहिँ एउटा अध्यादेश ल्याएर संसद बैठक बोलाउने भन्यो, भोलिपल्ट स्थगित भन्यो, 8वटा अध्यादेश ल्याएर जथाभावी तरिकाले जुन राज्य चलाउन खोजिँदैछ यसले देशलाई एउटा अन्तहीन द्वन्द्वमा पुर्याउँछ। यस्ता कुराहरूबाट हामी सबैजना बच्नपर्छ। म छातीमा गोली खान तयार छु, सर्वोच्चबाट यता लखेटेर म डराउँदिनँ। म छातीमा गोली खान तयार छु, गोली खुवाउन पनि तयार छु। फेरि दुईवटा विकल्प, म मर्न पनि तयार छु र मार्न पनि तयार छु। म जिन्दगीसँग हिजो जनयुद्धमा लागेर पनि बाँचेको मान्छे हो म, होइन। कोरोनालाई पनि बचायो, कतिपटक रुखबाट लडेँ, खोलाले बगायो, आगोले पोल्यो, हरेक गर्दा म मरिनँ भने यस्तो हुकुमी शासनले युवराज सफलको रौँ पनि हल्लिँदैन। म डराएर थुरर भएर म हिँड्दिनँ। अब बोल्न दे सरकार भनेर चाहिँ हाम्रो बालेन्द्र शाहले भन्नुभएको थियो, बोल्न दे सरकार, बोल्न दे भनेको सर्वोच्च अगाडि चाहिँ बोल्न मिल्दैन भन्यो। हेर्नुहोस् ल, केही छ भने तपाईँको सोध्नु होला। ल,
जस्तो तपाईँको विमति यो सरकारप्रति हो कि सरकारको कामप्रति हो?
यो सरकार कहाँ छ र देशमा?
जस्तो तपाईँलाई चाहिएको सरकार चाहिँ कस्तो सरकार हो?
कुन सरकार भने
बालेन सरकार। अहिलेको सरकार बालेन
कहाँ सरकार छ र देशमा?
त्यसो सरकार बिन छ त्यसमा।
सरकार दुई तिहाई। पहिला एउटा राजसभाको सांसदले हामीलाई सिट कम भएका सिट सङ्ख्या पुगेन भने अहिले बढी भएर साथीहरूले, मैले एउटा कार्टुन देखाएको थिएँ, एउटा गदालाई भारी बोकेर गदा त पुरै माथि उचालेको रहेछ क्या, यस्तै भएको छ। अब यिनीहरूलाई बोक्नु न टोक्नु भएको छ दुई तिहाई। हेर्नुहोस्, अनि मनपरी कुरा गर्ने तपाईँको सम्पूर्ण राजनीतिक नियुक्तिलाई चाहिँ बदर गरे, अनि अहिले राजसभा घन्टी जिन्दाबाद भन्नेहरूलाई भटाभटी नियुक्त गर्दैछ, अनि प्रतिस्पर्धाको आधारमा गर्ने भन्ने, अनि आफ्ना झोले झ्याम्टेहरूलाई नियुक्त गर्ने, यो पनि कहाँको दुनियाँको चलन हो यो? हामीले त प्रतिस्पर्धाको आधारमा लोकसेवाबाट लडेर राखुन् भन्ने थियो नि त। त्यसैले गर्दाखेरि यो सरकार धेरै लामो जाँदैन, होइन? यो सरकार धेरै लामो जाँदैन। उनीहरू आफै रवि र बालन आफै लडिरहेछन्, भिडिरहेछन्, कुन बेला यो फुट्छ थाहा छैन। त्यो खालको चाहिँ भद्रगोल अवस्था छ, डामाडोल अवस्था छ। अब
त्यसमा न्यायालयमाथि हस्तक्षेप भयो कि हो त यो सरकार?
कार्यपालिका र न्यायपालिकाको लडाइँ भयो। अब सर्वोच्च अदालत भन्ने छैन, रास्वपा अदालत भइसक्यो त्यो। अब कुनै पनि दुनियाँमा दरपेट उबरको निवेदन दर्ता नभएको इतिहास पहिलोचोटि सर्वोच्चमा हामीले भोग्दैछौँ। अनि किन दरपिठ उपरको निवेदन दर्ता हुँदैन त? सर्वोच्चमा सबै झोलेहरूको नियुक्ति भएको हो? के हो यो पारा? यसरी तपाईँको चाहिँ अन्याय गर्न मिल्छ? संविधानका कुन धारा दफा अन्तर्गत चाहिँ तपाईँहरूले यो दरपीठ उपरको निवेदन दर्ता गर्नु भएन भनेर सिस्टमेटिक तरिकाले मैले चाहिँ सोधेको छु। मैले प्रवक्ता
तर यो विषयमा वकिलहरू आवाज उठाउँदैनन्, वकिलहरू सडकमा आउँदैनन्, युवराज सफल मात्रै किन?
वकिलहरू उहाँहरूको बाध्यता होला, कतिका मुद्दाहरू जिम्मा लिनुभयो होला, के छ कसो छ। मैले त यो देशको जिम्मा ल्याएको छु, कानुनको जिम्मा ल्याएको छु। को अरू बोलेन भने मलाई मतलब छैन। वकिलको विषयमा म टिप्पणी गर्दिनँ, तर म यो देशभक्त नेपाली नागरिक हो। हामी यो सर्वोच्च बचाउन हिँड्ने पनि हामी हौँ, देश बचाउन हिँड्ने पनि हामी हौँ। त्यसैले कसले के गर्यो भन्दा पनि युवराज सफलले के गर्यो भन्नेले अर्थ राख्छ।
बालेन शाहले यो सुकुम्बासी डङ्गे डङ भत्काउँदै यत्रो गरिबी दुखीहरूलाई आक्रमण गर्दा तपाईँलाई रिट हाल्नु भएन, न्यायाधीशको लागि चाहिँ हाल्नुभयो। तपाईँ किन यो चाहिँ भेदभाव, यो जनताको आवाज किन उठाउनु भएन तपाईँले?
सुकुम्बासीका विषयमा दिनेश त्रिपाठीजीले मुद्दा हाल्नु भएको थियो, त्यहाँ मैले समन्वय गरिरहेको थिएँ। पछि अर्को एकजनाले पनि हाल्नु भएको थियो, बस्ती भत्काएपछि नभत्काऊ भन्ने आदेश आयो होइन। अब एउटा भनाइ छ क्या, तैँले घन्टी बजाएर मलाई सडकबाट सत्तामा पुर्याइस्, तैँले मलाई सरकार प्रमुख बनाएपछि मैले डोजर लगेर तेरो बस्ती चाहिँ मैले पल्टाइदिएँ भन्ने सोचेको छ। त्यसैले गर्दाखेरि सुकुम्बासीको बारेमा मैले बोलिराखेको छु। रिट सबैले दुई तिनजना हालेको कारणले नहाले हो। अहिले यो सर्वोच्च अदालतै तपाईँको चाहिँ खारेज गर्छन् कि भन्ने डर छ। मिल्ने भए सर्वोच्च अदालतै खारेज गर्थ्यो यिनीहरूले। त्यो अवस्था छ। त्यो अवस्था भनेको न्यायालय भनेको सबैलाई चाहिन्छ। तपाईँ पनि आउनुपर्छ, म पनि आउँछु। न्यायालयको अन्त्य नहोस् भनेर चाहिँ म अगाडि बढिरहेको छु। वकिलहरूलाई बाध्यता छ नबोल्न, डराउँछन् उहाँहरू, तर म वकिल होइन। मलाई वकिल भन्छन् मान्छे, तर म वकिल होइन। त्यही भएर मैले चाहिँ आफ्नो दायित्व पुरा गरेको हुँ। म मर्न तयार छु, तर झुक्न तयार छैन, बिक्न तयार छैन।
अनि यो प्रधानमन्त्री बालेन शाह जवाफ दिन तयारै छैनन्, संसद पनि जाँदैनन्, यो विषयमा चाहिँ के छ तपाईँको?
अनि बालेन शाहले त्यही संसदले प्रधानमन्त्री बनायो, भइहाल्यो, अब किन चाहियो त? भोलि अविश्वास भयो, विश्वासको मत लिनु पर्यो भन्यो भने जालन, होइन भने किन जान्छन् उनी?
विश्वासको मत त लिनै पर्दैन भने।
होइन, भोलि केही गरी त्यस्तो पऱ्यो भने लिनुपर्ने हुन्छ। अनि नक्कली शाह किन जान्थ्यो त त्यहाँ बहस गर्न? जवाब दिन किन जान्छ भने हौ? राजाभन्दा माथि नक्कली शाह हो, ज्ञानेन्द्र शाह, बालेन्द्र शाह भन्यो भन्दैमा राजा होइन्छ भने उसले त आफूलाई राजा सोध्छ नि त। आफ्नो थर परिवर्तन गरेर नागरिकता लिने, नक्कली शाहले अनि ठुलो कुरा गर्ने हामीसँग किर्ते नागरिकता बोक्न पाइन्छ। अहिले तपाईँले मैले किर्ते नागरिकता बोके भए के हुन्थ्यो? जेल हालिन्थ्यो। त त्यो मान्छे त अहिले त प्रधानमन्त्री बने त। कानुन त सबैलाई बराबरी होइन र, अनि किन कारवाही हुँदैन त? अनि भनेपछि यो सतीले सराप्या देश हो। अब घन्टेहरूले देश खाए, सर्वोच्च पनि निल्दै, अब सबैलाई निल्दिन्छ। विदेशी दलालहरूले जनताको हितमा, राष्ट्रको हितमा, न्यायालयको हितमा काम गर्दैन। म अहिले मारिन पर्छ भने पनि मारिन तयार छु, तर यो घन्टे अपराधी ग्याङहरू, यो विकृति र विसङ्गतिका विरुद्धमा म लडिरहेको छु, निरन्तर लडिरहेको छु। ल नमस्कार।
हस्, धन्यवाद।